यो आकाशवाणी खरसाङ हो। अब अजित विश्वबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले राज्यमा विधानसभा चुनाव अघि प्राय प्रत्येक मतदान केन्द्र वरिपरि 100 मिटरको परिधि बनाइने घोषणा गरेको छ। असमका मुख्यमन्त्री तथा भाजपा नेता हिमन्त विश्व शर्माले आज कालेबुङको गोरुबथानमा चुनावी सभालाई सम्बोधन गर्दै टीएमसी सरकारले गोर्खा समुदायप्रति भेदभाव गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 8:30 राष्ट्रलाई सम्बोधित गर्नुहुनेछ। भारतीय निर्वाचन आयोगको टोलीले आज खरसाङको धोबी खोलामा रहेको भाजपाको निर्वाचन कार्यालयमा छापा मारी महिला मतदाताहरूलाई 3000 रूपियाँ दिने प्रलोभन देखाइएका प्रचार सामग्री तथा फारमहरू बरामद गरेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज मिरिकमा परिवर्तन यात्राको साथमा चुनावी जनसभाको आयोजना गरेको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा एक अभूतपूर्व पाइला चाल्दै लगभग प्रत्येक मतदान केन्द्रमा वरिपरि एउटा लक्ष्मण रेखा तान्ने घोषणा गरेको छ। सेतो चकले मतदान केन्द्र वरिपरि 100 मिटरको परिधि बनाइनेछ। यस निर्धारित क्षेत्रमा केवल पञ्जीकृत मतदाताहरूलाई प्रवेश गरिने अनुमति हुनेछ। सुरक्षालाई सशक्त बनाउनका लागि धेरै स्तरको सत्यापन पनि यस प्रणालीमै सामेल गरिएको छ। लक्ष्मण रेखा बाहिर बुथ स्तरको एक अधिकारी अनि एक सरकारी अधिकारीले पहिला दस्तावेजको जाँच गर्नेछन्। लक्ष्मण रेखाभित्र प्रवेश गरेपछि मतदाताहरूको पहिचान पत्रहरूको सत्यापन दुई अतिरिक्त चरणमा गरिनेछ। यसद्वारा मतदान केन्द्र अघि सशक्त अनि कड़ा प्रमाणीकरण सुनिश्चित हुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालमा चुनाव अघि पूर्व तकनिकी रूपले श्रेष्ठ निगरानी प्रक्रिया बढाइदिएको छ। आयोगका सूत्र अनुसार मतदान प्रक्रियालाई पारदर्शी बनाउन तथा कुनै अवांछित घटनाबाट मुक्त राख्नको लागि धेरै नयाँ कदम उठाइएको छ। आयोगले केन्द्रीय बल अनि राज्य पुलिसका माइक्रो अब्जर्भर सदस्यहरू बढी क्यामेरा प्रदान गर्ने निर्णय लिएको छ। यी क्यामेराहरूद्वारा प्रत्येक मिनटको घटनाहरूलाई रेकर्ड गरिने सुविधा हुनेछ। आयोगले बताए अनुसार कुनै प्रकारको शिकायत तथा विवाद उत्पन्न भएमा यसको फुटेजको जाँच गरिनेछ। निर्वाचन आयोगले सबै सम्बन्धित विधानसभा निर्वाचन क्षेत्रहरूमा सरकारी विभागहरूद्वारा लगाइएको सबै सीसीटीभी क्यामेराहरूको नियन्त्रण आफ्नो अधिकारमा लिने निर्णय गरेको छ। कुनै प्रकारको संदिग्ध गतिविधि भएको स्थितिमा तत्काल कारवाही गरिने निर्देशन पनि दिइएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा विधानसभा चुनाव अघि निष्पक्षतामाथि प्रश्न खड़ा गर्दै 5 जना बुथ स्तरीय अधिकारीहरूलाई निलम्बित गरिदिएको छ। विभागीय जाँच बाहेक उनीहरू विरूद्ध प्राथमिकी दर्ता गर्ने निर्देश पनि दिएको छ। सूत्र अनुसार यी अधिकारीहरूले तथाकथित रूपले एक राजनैतिक दलको लागि काम गरिरहेका थिए। उत्तर 24 परगनाको बारासाट उपमण्डलमा 3 बीएलओलाई निलम्बित गरिएको छ। उनीहरूलाई पहिला कारण बताउ नोटिस जारी गरिएको थियो, तर उनीहरूको जवाब सन्तोषजनक पाइएको थिएन। यसैबीच वीरभूम जिल्लामा दुबराजपुर अनि मैसूरमा पनि 2 बीएलओलाई यस्तै प्रकारको गतिविधिहरूमा सामेल भएको आरोपमा निलम्बित गरिएको छ। निर्वाचन आयोगले चुनावी प्रक्रियामा निष्पक्षता सुनिश्चित गर्नका लागि कडा उपाय गर्नमाथि जोड़ दिएको छ। निर्वाचन आयोगले विधानसभा चुनाव अघि पश्चिम बंगाल अनि तमिलनाडुमा 865 करोड़ रूपियाँ भन्दा अधिकको जफ्ती गरेको छ। आयोगले बताए अनुसार गत 26 फरवरीमा चुनाव जफ्ती प्रबन्धन प्रणाली लागू भएपछि पश्चिम बंगालमा नगदी, मदिरा, मादक पदार्थ, अमूल्य धातुहरू अनि निशुल्क उपहारहरू सहित 427 करोड़ रूपियाँ जफ्त गरिएको छ। आयोग अनुसार आदर्श आचार संहितालाई शक्तिसित लागू गर्ने उद्देश्यले त्वरित कारवाही निरीक्षणको लागि दुवै राज्यमा 5000 भन्दा अधिक फ्लाइङ स्क्वाड टीमहरू अनि 5300 भन्दा अधिक स्थिर निगरानी टीमहरू तैनात गरिएको छ। राज्य विधानसभा चुनावको पहिलो चरणको लागि प्रचार तीव्र गतिमा चलिरहेको छ। सबै राजनैतिक दलहरूले आआफ्ना तरिकाले प्रचार गरिरहेका छन्। भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेताहरूले राज्यका विभिन्न भागहरूमा र्यालीहरूलाई सम्बोधित गरिरहेका छन्। भाजपा अनि विपक्षका नेता शुभेन्दु अधिकारी अनि भाजपा नेता दिलीप घोष र्यालीहरूमा सामेल भएका छन्। भाजपा सत्ताधारी तृणमूल कांग्रेस टीएमसीको कथित कुप्रबन्धन अनि भ्रष्टाचारमाथि हमला गरिरहेका छन्। अर्कोतर्फ तृणमूल कांग्रेस अध्यक्ष अध्यक्ष अनि राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो संविधान संशोधन विधेयक पारित नभएको उल्लेख गर्नुहुँदै भाजपालाई विधानसभा चुनावमा पराजयसित जुझ्न पर्ने बताउनुभयो। आज भाजपा नेता अनि मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले उत्तर 24 परगना जिल्लाको कमरहट्टीमा पार्टी उम्मेद्वारको समर्थनमा प्रचार गर्नुभयो। उहाँले तृणमूल कांग्रेसको शासनमा पश्चिम बंगाल पछाडिएको आरोप लगाउनुभयो। भाजपा नेता अनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि उत्तर बंगालको धुपगढ़ीमा जनसभा गरी टीएमसीले पश्चिम बंगालमा भएको वातावरण बनाएको आरोप लगाउनुभयो। भाजपा नेता हिमन्त विश्व शर्माले आज उत्तर बंगालमा पार्टी उम्मेद्वारहरूको समर्थनमा र्यालीहरूमा भाग लिनुभयो। तृणमूल कांग्रेस नेता अभिषेक बन्दोपाध्यायले मुर्शिदाबाद जिल्लाको फरक्कामा रोड शो गर्नुभयो। उहाँले भाजपा नेताहरूद्वारा राज्यप्रति कथित उपेक्षालाई लिएर भाजपाको आलोचना गर्नुभयो। कांग्रेस नेता अनि तेलंगानाका मन्त्री मोहम्मद अजहरुद्दीन मुर्शिदाबाद अनि मालदा जिल्लाहरूमा जनसभाहरूमा सामेल हुनुभयो। राज्यमा वामपन्थी अनि अन्य दलहरूले पनि चुनाव प्रचार तीव्र पारिरहेका छन्। असमका मुख्यमन्त्री तथा भाजपाका नेता हिमन्त विश्व शर्माले आज कालेबुङको भाजपा गठबन्धन उम्मेद्वार भरत छेत्रीको समर्थनमा गोरूबथानमा चुनावी सभालाई सम्बोधन गर्नुभयो। आयोजित चुनावी सभालाई सम्बोधन गर्दै श्री शर्माले टीएमसी सरकारले उत्तर बंगाल विशेष गरी गोर्खा समुदायप्रति भेदभाव गरेको आरोप लगाउनु भएको छ।
श्री हिमन्त विश्व शर्माले भाजपा नेतृत्वमा प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको अगुवाईमा गोर्खाहरूका लागि संविधानभित्रै स्थायी राजनैतिक समाधान सुनिश्चित गरिने दावी गर्नुभयो। चिया बगान श्रमिकहरूको विषयबारे बताउनुहुँदै उहाँले आसाममा उच्च तलब र विभिन्न सुविधा दिइएको उल्लेख गर्दै आसाममा पुनः भाजपाले सत्ता पाए दैनिक ज्याला 450 रूपियाँ पुर्याइने बताउनुभयो। उहाँले अवैध आप्रवासन र सीमा सुरक्षाको विषय उठाउँदै भाजपा सरकारले सीमा फेन्सिङ र घुसपैठ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसको साथै उत्तर बंगालमा एम्स, आईआईटी, आईआईएम तथा क्यान्सर अस्पताल स्थापना गरिने अनि दार्जीलिङलाई प्रमुख पर्यटन केन्द्र बनाउने योजना रहेको श्री हिमन्त विश्व शर्माले बताउनुभयो। महिलाहरूलाई मासिक 3000 रूपियाँ सहयोग, युवाहरूलाई रोजगार र बेरोजगारलाई आर्थिक सहयोग दिइने वाचा गर्दै उहाँले कालेबुङका मतदाताहरूलाई भाजपा उम्मेद्वार भरत छेत्रीलाई समर्थन गर्ने आह्वान गर्नुभएको छ। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 8:30 राष्ट्रलाई सम्बोधित गर्नुहुनेछ। महिला आरक्षणसित सम्बन्धित संविधान संशोधन विधेयक स्वीकार नभएको एक दिनपछि प्रधानमन्त्रीले यो सम्बोधन गरिरहनु भएको हो। विपक्षी दलहरूद्वारा समर्थन प्राप्त भएको कारण आरक्षण विधेयक 2/3 बहुमत प्राप्त गर्नमा असफल रह्यो। यसकारण लोकसभामा यसलाई पारित गर्न सकिएन। परिसीमन अर्थात डिलिमिटेशनको माध्यमबाट महिलाहरूका लागि आरक्षण लागू गर्नसित जडित प्रस्तावित कानून लामो बहसपछि पारित हुन सकेन। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालको लागि स्थगित गरिएको छ। यससँगै 28 जनवरीमा शुरू भएको बजेट सत्र समाप्त भएको छ। लोकसभामा आफ्नो समापन सम्बोधनमा अध्यक्ष ओम बिरलाले बजेट सत्रको अवधिमा निर्धारित कार्यको 93% काम सम्पन्न भएको बताउनु भएको छ। उहाँले सदनमा कुल 31 बैठकहरू भएको उल्लेख गर्नुभयो। राज्यसभामा आफ्नो समापन सम्बोधनमा अध्यक्ष सीपी राधाकृष्णनले समग्रमा सदन 157 घण्टाभन्दा बढी समयसम्म सञ्चालन भएको र निर्धारित कार्यको लगभग 110% काम सम्पन्न भएको बताउनुभयो। उहाँले बजेट सत्र तीन संसदीय सत्रहरूमध्ये विशेष महत्वको रहेको बताउनुभयो, किनकि यो तीन मध्ये सबैभन्दा लामो मात्र नभई राष्ट्रको विकासको मार्गचित्रण गर्न पनि सबैभन्दा महत्वपूर्ण छ। उहाँले सदस्यहरूको बहुमूल्य विचारहरूको लागि प्रशंसा गर्नुभयो, जसले भित्र भएका छलफलहरूलाई। श्री राधाकृष्णनले यस सत्रमा मनोनित सदस्य हरिवंश तेस्रो पटक राज्यसभाको उपसभापतिको रूपमा निर्वाचित भएको उल्लेख गर्नुभयो। सभापतिले सदनलाई यस सत्रको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा द्वन्द्व र भारतले सामना गरिरहेका चुनौतीहरू, विशेष गरी यसको ऊर्जा आवश्यकताहरू पूरा गर्ने बारे वक्तव्य दिनुभएको जानकारी गराउनुभयो। निर्वाचन आयोग ईसीआई को टोलीले आज खरसाङको धोबी खोलामा रहेको भारतीय जनता पार्टीको निर्वाचन कार्यालयमा अचानक छापा मार्यो। छापाका क्रममा महिला मतदाताहरूलाई 3000 रुपियाँ दिने प्रलोभन देखाइएका प्रचार सामग्री तथा फारमहरू बरामद गरिएको छ। बरामद फारमहरूमा महिलाहरूको नाम, ठेगाना र अन्य व्यक्तिगत विवरण भर्ने ढाँचा रहेको र सोसित 3000 रुपियाँ वितरणको उल्लेख गरिएको पाइएको छ। निर्वाचन आयोगका अधिकारीहरूले यसलाई आदर्श आचार संहिता को गम्भीर उल्लंघन भएको ठहर गरेका छन्। मतदानको केही दिन अघि नै यस प्रकारको सामग्री फेला पर्नु अत्यन्त गम्भीर विषय मानिएको छ। निर्वाचन आयोगले थप अनुसन्धान जारी राखेको बताएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज मिरिकमा परिवर्तन यात्राको साथमा चुनावी जनसभाको आयोजना गरेको छ। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाको पक्षमा चुनाव प्रचार गर्न मिरिकमा परिवर्तन यात्राको साथमा चुनावी जनसभाको आयोजना गरिएको थियो।
आजदेखि परिवर्तन यात्राको नाम लिएर मिरिकबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले र्याली शुरू गरेको छ। मिरिकमा सर्वप्रथम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चुनाव घोषणा पत्र जारी गरेको छ। यो चुनावी घोषणा पत्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष एवं जीटीए प्रमुख अनित थापा र पार्टीको केन्द्रीय महासचिव एवं खरसाङ विधानसभा समष्टिको उम्मेद्वार अमर लामाले संयुक्त रूपमा जारी गरेका हुन्। त्यसपछि मिरिकको थर्बु बाइपासदेखि परिवर्तन यात्राको नाम गरेर र्यालीको आयोजना गरिएको थियो। यस र्यालीले मिरिक बजार परिक्रमा गर्दै पछिबाट मिरिक बजारमा चुनावी जनसभामा परिणत भयो। चुनावी जनसभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तीनवटै विधानसभा सीट जित्ने दावी गर्नुभएको छ। उहाँले यसपालि पहाड़मा चुनावी माहौल एकदमै राम्रो रहेको र चुनावलाई जनताले उत्सवको रूपमा लिएको र सबैजना भोट हाल्न उत्साही रहेको पनि बताउनु भएको छ। सन्ध्या शर्मा, आकाशवाणी समाचार, खरसाङ।
खरसाङ विधानसभा क्षेत्रका कांग्रेस पार्टी पर्यवेक्षक उत्तम कुमार शर्माले आज मिरिकमा पत्रकार सम्मेलनको आयोजना गर्दै यसपटक पश्चिम बंगालमा परिवर्तन निश्चित रहेको अनि राज्यमा कांग्रेसले सरकार बनाउने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, राज्यका जनता परिवर्तनको पक्षमा छन्, किनभने तृणमूल कांग्रेसले 15 वर्षमा आम जनताको लागि केही गर्न सकेन। उहाँले 50को दशकदेखि 80को दशकसम्म पश्चिम बंगाल राज्यमा कांग्रेसको सरकार हुँदा स्वर्णिम युग रहेको र यसलाई फर्काई ल्याउन राज्यका जनताले निर्णय गरिसकेको र यसपटक पश्चिम बंगालमा नयाँ युग शुरू हुने र कांग्रेसको सरकार गठन हुने निश्चित रहेको दावी गर्नुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। निर्वाचन आयोगले राज्यमा विधानसभा चुनाव अघि प्राय प्रत्येक मतदान केन्द्र वरिपरि 100 मिटरको परिधि बनाइने घोषणा गरेको छ। असमका मुख्यमन्त्री तथा भाजपा नेता हिमन्त विश्व शर्माले आज कालेबुङको गोरुबथानमा चुनावी सभालाई सम्बोधन गर्दै टीएमसी सरकारले गोर्खा समुदायप्रति भेदभाव गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 8:30 राष्ट्रलाई सम्बोधित गर्नुहुनेछ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज मिरिकमा परिवर्तन यात्राको साथमा चुनावी जनसभाको आयोजना गरेको छ। यसका साथै आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।